पहिरी पहेँलो कटिमा पीताम्बर, आलस फुले झैँ अति श्याम सुन्दर। श्रीवत्सले शोभित दिव्य छाती, त्यो रूपको दर्शन पाउला कि। श्रीलक्ष्मीका केश श्रृङ्गार गर्दै, सारङ्गको डोरी कसेर फड्कँदै, चिल्लाते सुन्दर चार बाहु, कहिले म त्यो दर्शन गर्न पाऊँ। मोटा र अग्ला दुई काँध टन्न, कुण्डल अति सुन्दर गर्छ चमचम। घाँटी छ शङ्खाकृति पुष्ट उन्नत, दर्शन म पाऊँ मुख चन्द्र पङ्कज। कमल फुले झैँ दुई नेत्र सुन्दर, गुलाबी गाला अधरोष्ट कोमल। लरक्कै छ केश मुसुक्क हाँस्दै, कहिले म त्यो दर्शन रूप पाऊँ खै। किरीट उज्यालो अनि हार सुन्दर, माला मणि कम्बर पेटी नुपुर। चक्रादि पाँचै वनमाललाई, कहिले गराउँ खुसीनाथलाई। राखेर आफ्नै करपद्म माझ, जुन धाम आफ्नै गई जन्म थात। जसका छहारी मुनि विश्व यो छ, जस निम्ति सागर माथि बाँधिएछ। विराटदेखि विभवादिसम्म, अपूर्व सौन्दर्य दया चम्म। विलास चेष्टा गुण रूपले त लक्ष्मी सदा योग्य भइन् हजुरका। दास भई हजुरका समयानुकूल, सेवा स्वरूप फेर बदल गरेर। सुत्ने र बस्ने पदत्राणसम्म, छाता उपादान बन्दै सुरम्य। फणा हजारौं मणिले धपक्क, जाज्वल्य शोभा छ शरीर दिव्य। श्री शेषमा राज रमा समेतको, प्रसन्न कहिले गरुला हजुरको। दास सखा वाहन आसनी, ध्वजा वितान पंखा त्रय वेद रूपका। गरुड हजुरका पद चिन्ह अंकित, बाहु नमस्कार युत सामु संस्थित। भोजन हजुरका गरी बाँकी शेष, सृष्ट्यादिको भारली गणेश। उदारले अर्जी लिने हजुरका, कहिले शरणमा परुला चरणका। क्लेशादि मल नाश हुँदा स्वभावत, बन्दै हजुर योग्य रसादिका प्रिय। सुयोग्य सामग्री लिए अनेकन, सेवा उचित मन्त्री गरिरहेछन्। अपूर्व नाना रस भावयुक्त, चातुर्य लीला रसबाट मुग्ध। क्षणकाणु वर्ष समान दिव्य, लक्ष्मी सखा दीर्घ भुजा सुरम्य। मनवाणी भन्दा पर दिव्य अद्भुत, श्रीका पनि श्री वय दिव्य सुन्दर। भिखारीका कल्प स्वभक्त जीवन, आपद सखा सुन्दर सागरोपम। चासो ममा केही अरू छैन नाथ, सेवा गरौँ किङ्कर भैसनाथ। बिन्ती छ पाऊँ प्रभु खुसी गर्न, पारौँ बनी सार्थक जन्म धन्य। ऋषिमुनि अति ठूला योगमा अग्रगण्य, शिव विधि सनकादिका पनि जो अगम्य। न त छ विनय लज्जा निर्दयी छु असत्ती, प्रभु मौ परिचारक भन्नु धिक्कार बुद्धि। महु पात्र हजारौं पापको, खसिरहेछु भव सिन्धुमा उँधो। अगति शरणागति कनै हरे, अब राख दया गरी साथ रे। अविवेक बढेर घोर घटा जलधारमा माथि परिरहँदा, पथभ्रष्ट भए भव दुर्दिनका भगवान गरी अच्युत हेर दया। अब नाथ म भन्दछु तथ्य कुरा, यदि मलाई दया नगरे प्रभुका। दयनीय भएपछि दुर्लभता गुण फिका हुन जान्छ दयालुका। म त नाथ बिना अनाथ हुँदा गरी दया म कनै हजुरका। अति पवित्र छ नाम दयालुका, यही योग बनोस् दुईका बीचका। शरीर दोष जति जति जे हुन्, गुणका बल कार्य सबै गरिरहन्।
तपनि प्रभु पद पंकज बीच नै अब अर्पण गर्दछु सकल मनै। म मेरा भनिने जति वैभवनी सबका पति माधव हौ तिमी नि। मसँग मात्र छ के अब बाँकी यहाँ गरु अर्पण के र प्रभु पदमा। मसँग जे जति थे पदवी प्रभुका गरी दया सब बोध गराउँदा त्यसरी नै अब अनन्य योग्यता अब कृपा गरी भक्ति दिनो सदा। भई दास खुसी हुने मनहरूका तिनका पनि जन सतसंगतका घर गई तिन गई बरु कीट बनु हरि विमुख चतुर्मुखका नबनु। न ता देह प्राणै न तारु सुखेच्छा छ मनमा न त आत्मा जन्यै चिजबिज र इच्छा जति यहाँ। स्वतन्त्रै ख्वामितका भई म त क्षणै बस्तिन प्रभो सय टुक भई जावस् मधुमथन विज्ञापन छ यो। एउटै स्वरूप दर्शनका हजुरका मोक्षादि सुख भोग तृणै सरीका महात्माका क्षण नसही वियोग बस्ने हजुर दर्शन पाउँ त्यही अब। सदाचारले शून्यै नरपशु खराब कर्म गतिले कसे दुष्कर्मैका फल मेली नफुक्ने गरी हरे। दया सिन्धो बन्धो असीम गुण वात्सल्य जलधे हजुर सम्झी सम्झी निडर भई बस्दै छु हरे। छपक्कै ढाकिन्छु रजतमै नैका विकृतिमा नभई इच्छा मनमा स्तुति कपटका गर्दछु यहाँ। दया राखी मनमा धरणी धर शिक्षा अब मिलोस् छुता यस्तै सच्चा स्तुति गरी लिने चित्त बहोस्। पिता हौ माता हौ दैत तनया इष्ट सबका तिमी नै मित हितका गुरुगति पनि हौ जगतका। हजुर कै हुँ चाकर परिजन गति पोषक सबै शरणमा तिम्रै छु तर पनि म छु भार पदकै। ठुला कुलमा जन्मिए यस नियम प्रख्यात सबमा सदाचारी ज्ञानी गुणपुरुष तत्व स्थितिमा। चरणको मात्रै ध्यान गरिरहनेका वंशजा हो म चाहिँ अधम नीच अज्ञानी भई म त डुबे अन्धतिर पो। प्रभो चञ्चल निन्दक बेइजती अति क्षुद्र म त छु बेइमानी पापी ठगमती अति बैगुनी छु। छुटौला कहिले यो दुःख जलधिदेखि सरसरी गरौला कहिले ती पदचरण सेवा मनभरि। रघुवर अति पापी कागमाथि दया भो अधम नृप शिशुपालले मोक्ष सायुज्य पायो। हजुर अति दयालु माफ भो पाप त्यस्ता मकन अब कृपा होस् पाप के छन् र उस्ता। एकै पटक छु म शरण भनेपछि स्वीकार गर्ने हजुरै दृढव्रती। सम्झेर आफ्नो अघिको जबान कृपा मलाई गरी बक्सियोस् न। हे नाथ हजुरका चरणारविन्दका अनन्य भई आत्म परात्म तत्वका ज्ञाता मुनि नाथजीलाई हेर्दै मेरा दुराचार सही बक्सनु सही। जसका चरणको ध्यान गर्दा नासिन्छ कल्मष श्री यामुनाचार्यका पाउ मेरा उपाय बन्दछ। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत श्री कृष्णार्पणमस्तु।